बिफोर you ट्राईमा आज हामी एकदमै पपुलर फाफडा बनाउँदैछौँ। यो चाहिँ एउटा गुजराती डिस हो। यहाँहरूले तारक मेहताको उल्टा चस्मा हेर्नुहुन्छ भने चाहिँ यहाँहरूलाई पक्कै पनि थाहा छ, यो जेठालालको एउटा फेभरेट फुड पनि हो।
वाह, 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 बापूजी।
सबैभन्दा सुरुमा हामीलाई एउटा चाहियो मिक्सिङ बल। त्यसपछि हामीसँग छ यहाँ बेसनको पिठो। यो चाहिँ नि बेसन भनेको चनाको पिठो हो। यो मसिनो खालको चनाको पिठो चाहिन्छ भन्छ, हाम्रो अब यहाँ मसिनो खालको नै हुन्छ। खास घरमा बनाउँदा वेट गरेर राख्नु पर्दैन, अब यहाँहरूलाई हाम्रो रेसिपी फलो गर्न सजिलो होस् भनेर मात्रै हो। यो चाहिँ सबै राखिदिएँ मैले। 195 भनेपछि लगभग हामी 200 ग्राम्स भनौँ न, 200 ग्राम हामीसँग बेसन रहेको छ। त्यसपछि अब हामी यसमा राख्छौँ नुन सबैभन्दा सुरुमा, त्यसपछि ज्वानो टन्नै होइन, टन्नै भनेको अब यति जति राखिदिउँ, लगभग अलमोस्ट 1 टेबल स्पुन। यसलाई हामी यसरी क्रस गरेर राखिदिन्छौँ। त्यसपछि अब यसमा चाहिँ नि बेसार पनि राख्छन् है। यो बेसन त्यतिकै नि पहेँलो हुन्छ, अब बेसार पनि राख्ने भन्छन् होइन। त्यो भएर हामी बेसार थोरै यसलाई हल्का कलर दिनको लागि। अब यसको लागि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ पापड खार भन्ने एउटा चिज हुन्छ। त्यो भनेको चाहिँ नि हाम्रो जस्तो पापडहरूमा अथवा चाहिँ नि यस्तो चिजहरूमा चाहिँ क्रन्ची बनाउन हेल्प गर्छ। अब हाम्रो यहाँ मार्केटमा त्यति इजिली पाउँदैन होइन, अब खोज्दाखेरि हामीले पाएनौँ, कतै पाइन्छ भने कमेन्ट गर्नुहोस् होइन। अनि हामी त्यसको सब्सटिच्युटमा चाहिँ हामी युज गर्छौँ बेकिङ सोडा। अनि यहाँहरूले हाम्रो पानीपुरीको भिडियोमा हेर्नुभएको छ भने हामीले पानीपुरीको भिडियोमा पनि यो बेकिङ सोडा युज गरेका छौँ। हामीलाई चाहिने भनेको चाहिँ नि अलमोस्ट 1/4 टिस्पुन। अब 1/4 टिस्पुन, 1 टिस्पुन, 1 टेबल स्पुन भनेर आउँछ मैले भिडियोमा, त्यो भनेको खास यसको हो है। टिस्पुन, टेबल स्पुन भनेको चाहिँ नि हाम्रो खासमा यो 1/4 टिस्पुन भनेको अब यसबाट हामीले अड्कल गर्ने हो होइन। ल है, यति हुन्छ हाम्रो 1/4 टिस्पुन भनेको। अब यो चम्चामा हालेर हेर्नुभयो भने ल यति हुन्छ होइन। यति चाहिँ हामी युज गर्छौँ। अब यो अलिकति चाहिँ पऱ्यो, यसलाई हामी डाइरेक्ट युज गर्दैनौँ। यसलाई हामी एउटा ग्लासमा राख्छौँ यसरी। त्यसपछि यसमा थोरै पानी, लगभग थोरै जति, अथवा यो मिक्स गर्दा यसैबाट मिक्स गर्दा नि हुन्छ, यति जति युज गरौँ। अब हामीले सबैभन्दा सुरुमा भनेको यसलाई क्रन्ची बनाउनुको लागि जसरी हामीले समोसाको भिडियोमा बनाएको थियौँ त्यसै गरी गर्ने हो होइन। यहाँहरूले हाम्रो समोसाको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। समोसा अनि हामीले सायद निम्कीको पनि भिडियो बनाएको छौँ। त्यसलाई क्रन्ची अथवा क्रिस्पी बनाउनुको लागि चाहिँ नि अब इन्डियनहरूले मोइन गर्ने भन्छन् होइन, हामीले चाहिँ नि अब त्यो पिठो माड्ने भन्छौँ। सुरुमा हामी यो ड्राई इन्ग्रिडियन्ट्सलाई एकचोटि मजाले मिक्स गरिदिन्छौँ है। यो विस्कले चाहिँ हामी यसलाई मजाले मिक्स गर्छौँ पहिला यसरी। त्यसपछि हामी यसमा युज गर्छौँ 2 टेबल स्पुन जति तेल, 1, 2 है। अब यसलाई हामी मजाले मिक्स गर्छौँ। यसलाई यसरी माड्ने, यो पिठो यो तेल सबैतिर लाग्ने गरी। हामीले समोसामा चाहिँ नि 1/4 पार्ट नै युज गरेका थियौँ। 1 किलो पिठोमा लगभग 250 ग्राम घिउ युज गरेका थियौँ होइन। त्यति चाहिँ गर्नु पर्दैन, यसलाई त्यस्तो अलिकति लाइट नै गर्दा हुन्छ, किनभने यो बेसन त्यसै नै क्रिस्पी नै हुन्छ। अब यहाँलाई तेल युज नगरौँ जस्तो लाग्छ भने यहाँहरूले घिउ पनि युज गर्न सक्नुहुन्छ यसमा पनि, समोसामा पनि। तर घिउ युज गर्दाखेरि अनेस्टली भन्नुपर्दाखेरि तेलको जस्तो एउटा क्रिस्पिनेस चाहिँ आउँदैन। हाम्रो पिठो चाहिँ यसरी डल्लो पर्छ यो रेडी भइसकेपछि यसरी होइन। अब यो भइसकेपछि बल्ल हामी यसलाई मुछ्न थाल्छौँ। हाम्रो यो अघिको मिक्स हामी अब यसमा सर्र राख्दै यसरी मिक्स गर्दै जान्छौँ। एकैचोटि डल्लो पार्न चाहिँ हुँदैन, यो सबैतिर लाग्ने गरी सर्र यसरी हामी। अब यो पिठो मुछ्ने भन्ने चिज यस्तो इम्पोर्टेन्ट हुन्छ होइन। अब जेनरली युट्युबमा टिकटकमा हामीले भिडियोहरू देख्दाखेरि मान्छेहरूले त्यो समोसाको पिठो मुछेको देख्दाखेरि त्यो स्योर त्यो समोसा क्रिस्पी बन्दैन भन्ने कुरा हेरेर नै थाहा हुन्छ होइन। अब हामीले अब त्यो अरूलाई नराम्रो भन्ने भन्दा पनि हाम्रो रेसिपीहरू यहाँहरूले हेरेर फलो गर्दाखेरि त्यो नहोस् भन्नुको लागि खासमा मैले यो एक्स्ट्रा इन्फर्मेसन दिन खोजेको हो होइन। हामीले पिठोलाई एकछिन मजाले मुछिसकेपछि यो हल्का स्टिकी जस्तो हातभरि टाँसेको छ होइन। यसमा अब हामी अरू 2 टेबल स्पुन जति तेल राखिदिन्छौँ। त्यसपछि यसलाई फेरि हामी एकछिन कन्टिन्यू निडिङ गर्छौँ, मजाले मुछ्ने एकछिन। हाम्रो पिठो यतिको रेडी भएको छ, हामी एकचोटि टेस्ट गर्छौँ है। हुन्छ यसरी तन्काएर टेस्ट गर्ने भन्छन् होइन, तर हामी अब डाइरेक्ट टेस्ट गर्दैछौँ। मैले थोरै पिठो लिएँ, ट्याक्क राख्ने। अब फाफडा बन्दैछ है गाइस, यहाँ राख्ने, हत्केलाले स्वाट।
हत्केलाले स्वाट।
अब चाहिँ यसलाई हामीले एकछिन मुछिसक्यौँ। अब यसलाई चाहिँ हामी एकछिन छोपेर रेस्ट दिन्छौँ, मजाले हावा नछिर्ने गरी छोपेर। हाम्रो चाहिँ पिठो रेडी भइसकेको छ। अब हामी यसलाई फ्राई गर्छौँ। हामीलाई एउटा फ्राइङ प्यान चाहिन्छ। पिठो रेडी भन्नाले अब हामी टेस्ट गर्न म्यागी यसलाई होइन। हिट अन गरेर यसमा हामी तेल राखिदिन्छौँ।
अलिकति वाइड भाँडा लिनु हो भने चाहिँ राम्रो, किनभने हाम्रो फाफडा अलिक लामो खालको हुन्छ होइन, अनि त्यो भएर अलिक ठुलो साइजको ठ्याक्क बस्न सजिलो हुन्छ। सानो भाँडा भयो अथवा गहिरो भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। हामीले यसलाई सेप दिनको लागि यसमा हामीले खास बेल्दैनौँ होइन। यसलाई चाहिँ हामीले अब यसलाई पिठोलाई यहाँ राखेर यसलाई यसरी यो हत्केलाले यसरी स्ट्रेच गर्ने हो। त्यो मैले यता साइडमा गर्दैछु किनभने यो यहाँनिर ग्यासमा ठ्याक्क अड्किएको छ यसरी, यो पनि सर्दैन, यता गऱ्यो भने चाहिँ यसरी यो सर्छ होइन। तेल त तातो छ नि, त्यो पनि एउटा ट्राई गरौँ है त। थोरै लिन्छौँ हामी एउटा गोली, सानो बनाउने यसलाई, अझै सानो बनाउँ क्या है। प्रोफेसनलहरू चाहिँ ठुलै लिएर अब काट्दै बनाउँदै गर्छन् होइन, हाम्रो चाहिँ अलिकति ढङ्ग पुग्दैन। यसरी राख्ने, त्यसपछि यो हत्केलाले यसरी राखेर स्मुथली यसरी थिच्ने। अब मेन यसको हार्डेस्ट पार्ट भनेको चाहिँ नि यसलाई उक्काउने हो। चक्कुलाई हामीले यसरी राखेर एकै भने बिस्तारै लग्यो भने झन् बिग्रिन्छ होइन। यसलाई चाहिँ हामी यसरी ठ्याक्क तान्छौँ, त्यसपछि हाम्रो फाफडा रेडी। यसलाई चाहिँ हामी डाइरेक्ट तेलमा हाल्ने, तेल चाहिँ तातो छैन, यो हाम्रो एउटा डेमो मात्रै हो। अब चाहिँ हामी बनाउन स्टार्ट गर्दैछौँ। ठ्याक्क राखेँ मैले, अलिक छेउमा उक्काउन सजिलो हुन्छ। स्लोली टक्क ड्र्याग गर्छौँ, धेरै लामो भयो क्या हो। त्यसपछि चक्कु लिएर यसलाई हामी एकै लटमा सट्ट आउने गरी यसरी तान्छौँ। त्यसपछि यसलाई सिधै तेलमा सर यो चाहिँ अलिकति छोटो भएछ। यसलाई बनाउन अलि नभ्याउनु रहेछ क्या हामीले चाहिँ नि। दुईटा, यसलाई एकदमै फास्ट गर्नुपर्ने रहेछ होइन। एउटा, दुईटा, तिनवटा है, ट्राई गरौँ है। यो चक्कुमा टाँसियो भने चाहिँ फेरि यो चक्कुबाट उक्किँदैन। मैले एउटा टिस्यु पेपर राखेको छु यहाँ छेउमा, यो सफा हो है फेरि टिस्यु छेउमा राख्ने स्मुथली। त्यसपछि यसलाई सट्ट पार्ने अनि यसलाई सिधै तेलमा, अर्को पनि सट्ट पार्ने अनि यसलाई उक्काउने। त्यसपछि यसलाई पनि तेलमा, थर्ड, यसलाई पनि टाँस्यो यो चाहिँ। ल ठिक छ, अहिले दुईवटा गरौँ है। यसलाई भ्याउँदैन फेरि, प्रोफेसनल जस्तो हाम्रो फास्ट हात चल्दैन नि त। रेसिपीको इफेक्टिभनेसलाई बढाउनको लागि हामीसँग यहाँ गेस्ट हुनुहुन्छ, उहाँले ट्राई गर्दै हुनुहुन्छ होइन, हाम्रो भिडियोग्राफरजी। ल स्टार्ट है। छेउमा राख्ने, मजाले थिचेर स्लोली पुस गर्ने यतातिर थिचेर। नाइस। ए हात यता राख्ने होइन नि त, अब यो नि त कस्तो डेन्जर गरेको रिस्की। ठिक छ, not bad, not bad, not bad. अब यतिकोमा ट्राई गर्दै गर्दा हुने हो, फ्राई हान्ने नि यतिकै। ल यो यस्तो अलिअलि बिस्तारै तलबाट है, बिस्तारै हातमा टाँसिन्छ बिस्तारै। ठिक छ, मजाले थिचेर क्या, नडराइकन सकेको बल लाएर मजाले थिचे नि हुन्छ। थिच्ने स्मुथली, नाइस, भइहाल्यो नि यतिको है। ल हो, यो तान्दा यो अलिकति कम्प्लिकेटेड पार्ट चाहिँ हो होइन। ए खतरा भइहाल्यो नि। ल अब चक्कु राख्दाखेरि चाहिँ पहिला यो चक्कु यस्तरी सफा गर्नु पऱ्यो होइन, अनि यसलाई फ्ल्याट राखेर थोरै मात्रै यति गर्ने ल है त। फ्ल्याट राख्ने पहिला, फ्ल्याट थोरै मात्रै हो। ल यो हात यता नराख, ल स्वाट्ट तान त, हो खतरा भइहाल्यो नि। ल स्मुथली, हात अलिकति चिसो भयो भने यसरी टाँसिन्छ, हात एकदमै ड्राई हुनुपर्छ। ल फ्राई गर्दै हुन्छ, केही हुँदैन, बिस्तारै झट्ट पर्ला है, बिस्तारै तलबाट बिस्तारै। नाइस, भइहाल्यो नि। ए नाइस नाइस नाइस, खतरा। ल ल नाइस नाइस, ल हेरिदिउँ त। उल्टो साइडबाट ल। Okay.
Nice try.
Nice try, nice try भन्दा नि दामी नै भयो होला। भनेपछि फर्स्ट टाइम ट्राई गर्ने मान्छेले सक्छ खतरा फाफडा बनाउन?
एकदम मजाले, भेरी इजी रेसिपी।
हाम्रो सबै फाफडाहरू यहाँ रेडी भइसकेको छ होइन, यति। अनि अब योसँग सर्भ हुने अर्को एउटा कुरा भनेको चाहिँ नि फ्राइड ग्रिन चिली अलिकति ल्याएको छौँ हामीले, किनभने धेरै खाइँदैन पनि होइन। अब यसलाई यतिकै फ्राई गरेर देखिन्छ, अलिक टाढा बस है, यो उछिटिन सक्छ, के हुन्छ थाहा छैन। मैले यसलाई यहाँ राखिदिएँ। पर है, पर है, जुम गर बरु। एउटा त खुर्सानी नै उड्यो क्या भने त्यत्रो त्यो बल्कमा देखाउँछ होइन, यति धेरै हालेर देखाउँछ होइन, सबैलाई कि प्वाल स्वाल पार्ने हो कि के गर्ने होला है। निकालिदिन्छौँ। हाम्रो स्पेसल फाफडा चाहिँ रेडी भइसकेको छ। अब यसलाई सर्भ गर्ने भनेको चाहिँ नि फाफडा जेलेबी पनि भन्छ नि होइन, अनि अर्को भनेको चाहिँ नि मेवाको अचार हुन्छ। अहिलेलाई हामीसँग दुईवटै छैन, मेवा चाहिँ हामीले काँचो मेवा खोजेर पाएनौँ होइन। अब म यसलाई टेस्ट गर्दैछु, म यहाँलाई एक्सप्लेन गर्छु यसको टेस्ट होइन, मैले पहिला नै खाएको छु छन चाहिँ नि, स्टिल भिडियोको लागि। यसको हुनपर्ने टेक्स्चर भनेको क्रन्ची हो। यसरी क्रन्ची भएको छैन भने यहाँको फाफडा राम्रो बनेको छैन। योसँग खाने भने हरियो खुर्सानी फ्राई गरेको। अब पिरो। अब यसको टेस्टको कुरा गर्नु पर्दाखेरि यहाँले त्यो मिठाई पसलमा पाउने खालको त्यो भुजिया कि भुजुरी समथिङ केही नाम भन्छ नि होइन, त्यो खानुभएको छ भने एक्ज्याक्टली त्यस्तै छ। तर यसमा चाहिँ अब त्यसमा भएको पिरो जुन आउँछ मरिचबाट त्यो छैन, नत्र अलमोस्ट 70% त्यसैको टेस्ट छ है। अनि एउटा नयाँ डिस हो होइन, गुजरातको डिस, यहाँले ट्राई गरेको छैन भने चाहिँ ट्राई गर्नु होला, मिठो हुन्छ। यहाँलाई रेसिपी भिडियोहरू अथवा कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.